हेलो एभ्रिवन साथीहरू, आज हामीले पाइथनमा अपरेटरको बारेमा हेर्छौँ है। हामीले अलिकति भेरिएबल डिक्लेयर गर्न पनि सिक्यौँ हैन, स्ट्रिङ कसरी डिक्लेयर गर्ने भन्ने कुरा पनि बुझिसक्यौँ, डाटा टाइपको बारेमा थोरै थोरै हेरेछौँ, कम्प्लिटली हेरेका छैनौँ। आज हामीले अपरेटर हेर्छौँ। अब जस्तो हामीले कुनै इन्टिजर लियौँ हैन, फ्लोट भ्यालु लियौँ, कुनै पनि नम्बर लियौँ, केही लियौँ भने अब अपरेटरको काम के हुन्छ भने त्यसलाई प्रयोग गरेर हामीले जस्तो एडिसन गर्न सक्यो हैन, मल्टिप्लिकेसन, यस्तै प्रोग्रामिङमा लजिक एड गर्न भयो, कोड लेख्न अपरेटरले चाहिँ धेरै चाहिँ हामीलाई हेल्प गरेको हुन्छ कि। हेर, अपरेटर भनेको चाहिँ सिम्बलहरू हुन् जसले चाहिँ हामीलाई स्पेसिफिक एउटा चाहिँ त्यसको लागि स्पेसिफिक टास्क छुट्याइएको हुन्छ, यो काम गर्नलाई भनेर चाहिँ बनाएको हुन्छ, त्यसको लागि अपरेटरहरूलाई युज गरिन्छ। This value and variable are considered as the operands भनेको छ। जसमाथि अपरेटरले काम गर्छ त्यसलाई हामीले अपरेटर भनिन्छ के है। अब त्यसपछि operator serve as the foundation upon which the logic is constructed. अब लजिक बनाउनको लागि फाउन्डेसन अपरेटरले चाहिँ हेल्प गरेको हुन्छ भनेको कि फाउन्डेसनको रूपमा भन्न खोजेको लजिक बनाउन अपरेटर नभई हुन्न, एड गर्न पर्यो, डाटालाई जोड्न घटाउन हुन्छ, मल्टिप्लाई जे हुन्छ हैन, एन्ड अर लगाइन्छ, त्यो सबमा चाहिँ कम्पेयर गर्न चाहिँ लजिक अपरेटरले नै हेल्प गर्छ कि लजिक बनाउनको लागि भन्न खोजेको है। ल, सुरुमा यहाँ हाम्रो अर्थमेटिक अपरेटर भनेको छ। अर्थमेटिक भनेको चाहिँ युज फर न्युमेरिक भ्यालु, नम्बरसँग चाहिँ यो युज हुन्छ। फर इक्जाम्पल हामीले चाहिँ अब कोड लेख्दै ट्राई गर्ने हो कि सुरुमा कोड छ, एउटा नयाँ फाइल बनाउँछु मैले, नयाँ फाइलको नाम हुन्छ code.py। अब अपरेटरहरू हेरौँ है हामीले। मैले पछि चाहिँ कम्प्लिटली पाइथनको सबै चाहिँ एउटा इरर आएको छ, समथिङ वेन्ट रङ भनेर अनइन्स्टल गरेर फेरि रिस्टार्ट गरेर इन्स्टल गरौँ हैन, इन्स्टलिङ गरौँ। ल, अहिले चाहिँ केही अब चाहिँ स्टार्ट भयो होला लगभग, सायदै चान्सेस छ कि यो इन्स्टल चाहिँ भयो, स्टार्ट चाहिँ हुन्छ भनेर, अझै पनि भएको छैन। यसको इरर पछि सल्भ गरौँ ल, अहिले चाहिँ हामीलाई चाहिन्न, नभए नि केही हुँदैन। यो भनेको एक्सटेन्सन हो जुन चाहिँ काम लाग्छ हामीलाई चाहिँ कोड लेख्नलाई। सुरुमा हामीले एडिसन मल्टिप्लिकेसन भनेको नि सब गर्ने के पालि पालि हेर्ने। ल, एडिसनको लागि प्लस लेख्ने युज गर्ने, हेर हे रुल एडिसन अनि यो सब्ट्र्याक्सन भयो। सुरुमा के गर्ने, इनपुट लिन पनि पाइयो, हेर इनपुट लिन पनि पाइयो। इनपुट लिएर यसरी इन्टर अ न्यू नम्बर लेखे पनि हुन्छ, अनि यसलाई एमा राखिदिने, भेरिएबल ए दिने। अब जे नम्बर त्यसले इनपुट गर्छ त्यो जान्छ एमा, तर इनपुटले सधैँ स्ट्रिङमा चाहिँ डाटा लिन्छ, तर हामीले यसलाई इन्टिजरमा कन्भर्ट गर्नुपर्छ। अहिले चाहिँ त्यो केही नगर्ने, इनपुट आउटपुट हेरेन भने त ए 12 लेख अनि बी is equal to 13 लेख। सुरुमा एड गर्ने होइन, एड गर्नको लागि अर्थमेटिक लेखौँ, अर्थमेटिक अपरेसन भनेर। अब हेर, अब के लेख्ने, प्रिन्ट लेख्ने, पहिला प्रिन्ट भनेर स्ट्रिङ प्रिन्ट गराउने होइन, एडिसन भन्ने लेख्ने, एडिसन अफ टु नम्बर्स। ल, अब यहाँ के लेख्ने, ए प्लस बी। अब यो कोड चलाउने हो भने हेर, addition of two number A plus B आउँछ। ल, एडिसन अफ टु नम्बर 25 आयो, ए प्लस बीमा भ्यालु राखिदियो कि 12 प्लस 13। अब घटाउनको लागि पनि सब्ट्र्याक्सन लेख्ने, केही लेख्नै परेन। सब्ट्र्याक्सन होइन, ए माइनस बी। अब के आउँछ एन्सर, माइनसमा -1 आयो। मल्टिप्लिकेसनको लागि डिभिजन गर्नलाई एलाई हामीले डिभाइड बाई 2 गरौँ है। हेर, डिभाइड गर्दा 6.0 आयो, 2ले डिभाइड गर्दा। अब मल्टिप्लिकेसन गऱ्यौँ गरेनौँ, गरेनौँ होइन, मल्टिप्लिकेसन गर्ने, मल्टिप्लाई अफ टु नम्बर भनेर ए मल्टिप्लाई बाई बी। ल, अब हेर, मल्टिप्लाई गरे पनि हाम्रो एन्सर आयो। अब यो मोडुलस अपरेटरको काम के हो त? मोडुलसले हामीलाई के दिन्छ, रिमाइन्डर चाहिँ दिन्छ के।
चेक गर्ने नि त भयो नि के दिन्छ भनेर हैन। युज यसरी नै गर्ने हो। मोडुलस अफ टु नम्बर भनेर ए मोडुलस बाई 3 गर्ने भने के होला, रिमाइन्डर 0 आयो। एलाई चाहिँ 3 ले गर्दा रिमाइन्डर 0 आयो। यसको ठाउँमा 5 गर्ने भने 2 आउनुपर्छ है। 2 आयो भनेपछि रिमाइन्डर चाहिँ यसले दिन्छ। अनि अर्को छ हाम्रो एक्सपोनेन्सिएसन भन्ने, भनेको यसले चाहिँ जति पावर चाहिँ बढाइदिन्छ कि यसको, भनेको यिनी दुई डबल हामीले चाहिँ स्टार युज गऱ्यौँ भने ए डबल स्टार युज गऱ्यौँ भने 2 लेख्यौँ भने नि ए भनेको 12 छ, 12 इन्टु 12 हुन्छ कि 144। 3 लेखे पर 12 इन्टु 12 इन्टु 12 तिनचोटि चाहिँ हुन्छ, मल्टिप्लाई हुन्छ भन्न खोजेको। अर्को छ हाम्रो फ्लोर डिभिजन। हेर floor division of two number, एलाई हेर ए नभएर बीलाई गरौँ है, B floor division by 3, 3 आउँछ, 4 आयो, 3 4 चाहिँ 12 भयो, 1 बच्यो नि। यसले रिमाइन्डर दिन्छ, तर 3ले चाहिँ अब यस्तो नम्बर दिन्छ जतिलाई हामीले चाहिँ मल्टिप्लाई गऱ्यौँ भने जति हाम्रो नम्बर हो नि त्यो माइनस मल्टिप्लाई गरेर जति आउँछ त्यो हेऱ्यौँ भने त्यसमा चाहिँ 3 जतिले मल्टिप्लाई गरेको होइन, जतिले डिभाइड गरेको त्योभन्दा कमै आउँछ भन्न खोजेको। मैले बी डी मोड के भन्छ फ्लोर डिभिजन 3 गरेँ नि त, यसले के गर्छ 13 डिभाइड बाई 3 गरेर कति भयो 4 पोइन्ट कति कति आउँछ नि, तर डाइरेक्ट 4 मात्र दियो कि फ्लोर गरिदियो कि त्यो भ्यालुलाई होइन। फ्लोर डिभिजन भनेको त्यसले चाहिँ फ्लोर अलिकति त्यो भ्यालु तल चाहिँ गराइदियो, 0.333 त्यसले हटाइदियो भन्न खोजेको के। अब 4.8 गरौँ, 4.8 आउने चाहिँ 4.8 इन्टु 3 गर्दा कति हुन्छ 12 14 15 गरौँ, 16 गरौँ है, 16 गरौँ। अब हेर अब 5 आयो, 3 5 चाहिँ 15, 5 पोइन्ट कति कति आउँछ पोइन्टहरूले हटाइदियो हो कि नै, पछाडिको पोइन्ट फ्लोरले गर्छ, पोइन्टलाई हटाइदिन्छ कि। अनि चाहिँ जति सक्यो नम्बर इन्टिजरमै नम्बर दिने भन्छ कि यसले। अब अपरेटर भनेको हेर त के हुन्छ भने यिनको युज गरेर हामीले हेर x is equal to 5 लेख्यौँ भने x 5 हो भन्ने बुझाएको, x चाहिँ प्लस is equal to 3 लेखेको छ, यसको मतलब x is equal to x plus 3 गरेको हो भने एक्समा एक्सको भ्यालु एड गर्यो है। अब यहाँ तिमीले आफै टेबल हेर, धेरै चाहिँ यसमा त्यस्तो केही पनि छैन, टेबल हेरेर तिमी आफै गर्न सक्छौ। A is equal to a plus 1 भनेको एमा ए को भ्यालु जोड्ने अनि ए को भ्यालु ए नै हुन्छ भनेको। जस्तो म यहाँ अब गएँ, यहाँ गएर मैले प्रिन्ट गरेर अदर भनेर गएर a plus is equal to 12 गऱ्यो भने कति आउँछ 24 आउँछ लास्टमा। हेर एरर किन आयो, किनभने कमा दिएको छैनौँ। ल यस्तो खासमा नआउनु पर्ने हो नि होइन, रुक यसले हामीले सिएलएस गरौँ। यो गडबड किन भयो भने ए is equal to लेख्नु थियो कि सायद ए is equal to नै यसलाई पहिले माथि लेख्नु थियो, यसलाई हामीले यहाँ लेख्नु थियो, अब ए लेख्नुपर्छ यहाँ। ल चल्यो है, डाइरेक्टली गर्नु पाइएन कि। ए को भ्यालु कति हो यहाँबाट 24 भयो, अनि यहाँ 24 प्रिन्ट भएको छ। यस्तै गरी चाहिँ हामीले गर्ने हो, बुझ्छ? यस्तै गरी हामीले गर्नु सकिन्छ। बिटवाइज अपरेसन पनि यस्तै गरेर गर्न सकिन्छ। बिटवाइज अपरेसनहरू यसमा धेरै त्यस्तो अप्ठ्यारो छैन, बेसिक कुरा नै छन् त त्यस्तो। त्यही अपरेटरहरू हेर्न सकिन्छ कुन कसो छ भनेर। जुन हामीले पहिला गरेको थियौँ त्यसमा is equal to थप्यौँ भने यस्तै आउँछ। हेर x minus is equal to 3 लेख्यौँ भने चाहिँ सँगसँगै जोडेर x is equal to x minus 3 लेखे सरह हुन्छ। भएर कम्पेरिजन भनेको नाप्न लागे छ कि छैन भन्नुलाई होइन। अब हेर a is plus is equal to 12 भनेको a is equal to a plus 12 सरह हो नि त। यो भनेको a is equal to a plus 12 सरह हो भनेको कि यसले, बुझ्यौ? हो, त्यही भन्न खोजेको अहिलेको अपरेटरहरूमा। अब कम्पेरिजन भनेको छ बराबर छ कि छैन, भाउ धेरै छ भाउ थोरै छ, यो चेक गर्नलाई हामीले कम्पेरिजन अपरेटरको युज गरिन्छ। यसको एन्सर यस र नोमा आउँछ। फर इक्जाम्पल कम्पेरिजन अपरेसन गरेँ भने मैले अब प्रिन्ट इक्वल टु लेखेँ हैन। अब यहाँ मैले लेख्ने ए इक्वल टु 12 छ कि छैन भनेको यहाँ फल्स प्रिन्ट हुन्छ, किनभने ए लाई हाम्रो 24 बनाएको नि, 24 लेख त ए चाहिँ 24 को बराबर छ यस भनेर ट्रु चाहिँ हाम्रो यसरी प्रिन्ट भएको छ। कमा दिएर चाहिँ हाम्रो सँगसँगै लेखेको किन हो, सँगसँगै लेख्ने तरिका पनि के हो भने कमा दिएर लेख्यो कि है। यसरी नै यसले चाहिँ सबको एन्सर ट्रु फल्समा दिन्छ। ग्रेटर देन इक्वल टु भनेको कि त ठुलो कि त सँगसँगै बराबर, लेस देन इक्वल टु कि त सानो कि त बराबर भन्न खोजेको है। ल कम्पेरिजन गर्ने यसरी नै हो, हेर एकचोटि कसरी गरेको छ दुईवटा भ्यालुलाई भनेर। अर्को चाहिँ एन्ड अर not. अब एन्ड अर नटको काम के हुन्छ भने एन्डले यदि दुईटै ट्रु छ भने ट्रु गर्छ, अरले एउटा ट्रु भयो भने ट्रु गर्छ, तर नटले के गर्छ, ट्रु भए फल्स, फल्स भए ट्रु गर्छ। यसको भ्यालु जति ट्रु भए फल्स गर्छ र फल्स भए ट्रु चाहिँ यसले गर्छ। यसलाई हामीले चाहिँ if conditional statement लाउँदा चाहिँ त्यहाँ हेर्न सकिन्छ। अहिले चाहिँ यत्तिकै बुझौँ कि यसले यस्तो काम गर्छ भनेर। अब लेख्ने कसरी के भन्छ भने इफ लगाएर नट लेख्ने हो कि त्यहाँ मैले भन्न खोजेको, इफ नलगाए पनि हुन्छ। म यहाँ गएर नट भनेर यति गरेँ भने हेर फल्स आयो के, ठ्याक्कै उल्टै प्रिन्ट भयो भन्न खोजेको के। कन्ट्रोल सी कन्ट्रोल जेड गरेँ मैले हैन, हेर माथि ट्रु नटले ठ्याक्कै उल्टै गरिदियो भन्न खोजेको के, बुझ्यो नि। नटले चाहिँ उल्टै गर्छ। एन्ड अर लगाएको भए दुइटै एन्डले के गर्छ, दुइटै ठिक भयो ठिक, नत्र भने फल्स गर्छ नि। अरले दुइटैमा चाहिँ एउटा पनि ट्रु छ भने ट्रु गराउँछ। एन्ड अर नटको काम यही नै हो। अपरेटर is र is not. इजले के गर्छ, त्यहाँभित्र छ कि छैन भनेर हेर्छ। इज भनेको हाम्रो मेम्बरसिप अपरेटर होला यो, कहाँ आइडेन्टिटी लेखेको छ। इज नै इन हो, इन र not in भन्ने हो। इज र not is not भएछ। इजले चाहिँ यो चाहिँ अब्जेक्ट सेम हो कि होइन हेर्छ हैन, यो क्लास एसटिआर एसटिआर हो कि होइन यस्तै गरी हेर्छ। यस हिसाबले हेर्दाखेरि है। अब प्रिन्ट आइडेन्टिटी अपरेटर है। अब ए is int के आउला, फल्स। ए चाहिँ इन्ट होइन भनेको छ, हो कि होइन, होला कि नहोला? ए इन्टिजर होइन र, हो नि त। ए is be false. अब ए is a same अब्जेक्टलाई देखाउँछ भने यो चाहिँ यो ठिक हो भन्ने बुझिन्छ अरे। ल अब हेरौँ, अब चाहिँ ट्रु आयो। सेम अब्जेक्टलाई बुझाएको भने ट्रु देखाउँछ कि। अब b is equal to a लेखौँ है, हेर b is equal to a लेख्यौँ भने अब ए is be भने पनि ट्रु आउँछ। फेरि ए is be true आयो, किनभने दुइटैले एउटै अब्जेक्ट बुझाछन् भनेको इज नटले ठ्याक्कै उल्टै काम गर्छ। ए is not be भने पर ए बीमा चाहिँ परेन भनेर सोधेको के, बुझ्यो नि। तर ए is be भनेको ए बीमा चाहिँ सेम अब्जेक्ट चाहिँ दुइटाले चाहिँ टार्गेट गरेको कि नै भन्न खोजेको, सेम अब्जेक्टको टार्गेट गऱ्यो भने एन्सर ट्रु आउँछ। इन not in भनेको यसभित्र छ कि छैन भन्ने हेर्नलाई चाहिँ परेको हुन्छ इन not in हैन। त सिक्वेन्समा हुन्छ कि लिस्टहरू टपलहरूमा युज हुन्छ, त्यसरी अहिले यहाँ बढी युज गरिन्न, स्ट्रिङमा पनि गरिन्छ गर्नु त। अब एन्ड अर जर नट भनेको छ, यो अपरेटरहरू बिटवाइज अपरेसनहरूको बारेमा दिएको छ। त्यसरी सधैँ लेखिन्न, कहिले काहीँ हो झुक्केर लेख्ने, नत्र भने त्यसरी चाहिँ लेखिन्न हामीले है। त्यही भएर बढी डिटेलमा गएर, डिटेलमा जानु छ भने आफै डकुमेन्टेसन हेरेर वेबसाइटहरू गएर खोज चाहिँ बिटवाइज अपरेटर भनेर, नत्र भने त्यस्तो चाहिँ बढी चाहिँदैन कि यो। अब अपरेटर प्रेसिडेन्स भनेको छ, भनेको कुनको भ्यालु बढी हुन्छ भनेको सुरुमा सबसे सुरु हुँदै आँखा नि माथिबाट तलसम्म सबसे लास्टको भ्यालु चाहिँ सबसे कम हुन्छ भन्न खोजेको है। हेर सुरुमा प्यारेन्थेसिस छ, एक्सपोनेन्सिएसन छ, अनि प्लस एक्स भयो माइनस एक्स, अनि के भन्छ युरिन बिटवाइज के भन्छ नट भनेको क्या, बिटवाइज not लेखेको छ, बिटवाइज not यताउति सब यसरी नै गरेको छ कि होइन, मिलाएर चाहिँ गरेको छ।
अब हामीले यसलाई चाहिँ युज गर्ने हैन, यसरी लेखेको छ। आफूले चाहिँ सबसे क्वेसन लेख्यो, केही बनाइयो प्रोग्राम भन्ने, पहिला केले काम गर्छ पछि केले काम गर्छ भनेर यहाँ हेरेर हामीले गर्न सकिन्छ। ल अपरेटरको धेरै त्यसरी थिएन, अब प्र्याक्टिकल गर्नु, आफूले प्र्याक्टिस गर्नु मेन कुरा हो। त्यसरी नै प्र्याक्टिस गरे पार चाहिँ आफूले बुझिन्छ यस्तो यस्तो अपरेटरहरू छ, यो चाहिँ यस्तो यहाँ काम हुन्छ भनेर त्यसरी गर्न सकिन्छ। अरू त बेसिक म्याथको अपरेटरहरू यसरी नै चलिरह, अरू त्यस्तो बढी छैन। अब जब डाटा टाइप इन्डिभिजुअली पढिन्छ हैन, लिस्ट सेट भनेर टपलहरू, त्यतिखेर चाहिँ जे चाहिने कुरा हुन्छ त्यहाँबाट हामीले चाहिँ हेरौँ ल। अहिले चाहिँ अपरेटरहरू यति नै थियो। Thank you so much for watching. यो भिडियो एन्ड गरौँ।